एकदम सिरियसली सबै पार्टीको, एउटा मात्रै पार्टीको भन्दिनँ, यहाँ सबै पार्टीको हामी सांसदहरू छौँ, यसमा अलिक सिरियस हौँ भन्ने मेरो कुरा राख्न चाहन्छु। 4 नम्बरमा मैले अब के भन्यो भने विभूषण तकमा दिन्छ नि यो सिफारिस गरेर राष्ट्रपतिले, मलाई यो फोन गरेर तकमामा सिफारिस गरिदिनु पऱ्यो। मैले भने मैले त सिफारिस गर्ने त होइन तकमा दिने, त्यसको पनि एउटा क्राइटेरिया होला। पूर्व गृहमन्त्री हुनुहुन्छ, बालवाला गृहमन्त्री हुनुहुन्छ, हुनेवाला गृहमन्त्री पनि यहीँ पनि हुनुहुन्छ होला। म एउटा आग्रह गर्न चाहन्छु कि हरेक कुरालाई हामीले सजिलो र सस्तो नबनाउँ र यो विभूषण तकमा दिँदै गर्दा कुन कुन क्राइटेरियामा कस्तो कस्तो मान्छेहरूलाई दिने र कुन खालको अवस्थामा दिने हो भन्ने कुरा स्ट्रिक्टली म्यानेज गरौँ, नत्र हामी सांसदहरूलाई जिल्ला जानु पाउनु छैन, काहीँ तकमाको सिफारिसको हैरान आउँछ। त्यस कारणले यो पनि स्ट्रिक्टली गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यहाँ यो देशको शान्ति सुरक्षाको कुरामा गृह सचिवज्यूले आफ्नो कुरा राख्नुभयो, धेरै अहिले यहाँ अर्को माननजीले भन्नुभयो राम्रो छ भनिदियो हामी खुसी हुने, हामी पनि, तर होइन जे छ उहाँले राखिदिनु भयो एकदम राइट हो, किनभने यो भनेको राज्य सञ्चालन गर्ने ठाउँ हो। र म प्रहरी सुरक्षाको प्रमुखजीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले जति गर्नुभएको छ, म अहिले प्रहरीहरूसँग पनि बसेँ, म त बोर्डरको मान्छे, व्यापारीहरू पनि आउँछन्, हामीलाई प्रहरीले अति दुःख दियो भन्दै आउँछन्। अनि मैले बसेर छलफल गरेँ, तपाईँहरूलाई के समस्या छ, व्यापारीहरू यसरी आउँछन्, तपाईँहरूको समस्या के हो भन्दाखेरि तपाईँहरूले हामीलाई सुरक्षा ऐन दिनुभएको छ, के कारणले गर्दा बोर्डरबाट सामान ल्याउँछ, भन्सारले ती 50,000को सामानलाई 500मा चिट काटेर छोडिदिन्छ, परतिर जान्छ सशस्त्रले समाउँछ अनि पटकिदिन्छ, पुलिसले सशस्त्रले पैसा खायो भने चाहिँ हामीले गर्ने के भनेर उहाँहरूको कुरा आयो।
कहिले चोर आएर पुलिसले दुःख दियो भन्छन्, कहिले पुलिसले। हामीलाई त यही त हो नि हामीलाई।
र यो सुरक्षा ऐन, बोर्डर सुरक्षा ऐन छिटोभन्दा छिटो हामीले दिनुपर्छ र सुरक्षामा